चुनावमा काङ्ग्रेसको मान्छे कोही पनि साथी जहाँ निर्वाचित भएको छ, हाम्रो यहाँ पाल्पाको सदरमुकामको मेयर साहब हुनुहुन्छ, रामपुरको मेयर साहब हुनुहुन्छ, अरू साथीहरू यहाँ हुनुहुन्छ, यहाँ हाम्रो बिरुवार दाई हुनुहुन्छ, निमाजी, हामी निर्वाचित भएका जनप्रतिनिधि थुप्रै छौँ, म छु, हामी सबै छौँ। हामी कसैले पनि अर्कोपल्ट कोही चुनावी क्षेत्रमा जान्छौँ, कोही वडामा जान्छौँ, कोही नगरपालिकामा जान्छौँ, हामी कसैले पनि अर्को चुनावमा घोषणापत्र लिएर जाने होइन। अर्को चुनावमा हामीले परिणाम पत्र लिएर जाने हो, रिपोर्ट कार्ड लिएर जाने हो। यो 5 वर्षमा मैले यो यो काम गरेँ भनेर जाने हो, अर्को 5 वर्षको लागि भोट माग्न जाने हो। अनि हाम्रो रामपुरमा के भइरहेको छ, त्यो रामपुरमा भइरहेको कामको हाम्रो फेरिस्त जनताले देखेकै छ। रामपुरमा भएको कामलाई पूर्व खोलासँग भएको मतको कामको तुलना अर्को पटक यहाँको जनताले गर्छन्। अर्को पटक त यहाँ रुख चिन्हमा आएर ढ्याप ढ्याप छाप्नै पर्दैन। रामपुरमा गरेको काम देखाउने हो, पूर्व खोलामा गरेको काम कति तल, रामपुरमा गरेको काम कति माथि हुन्छ, त्यसको तुलनाका आधारमा यहाँको जनताले काङ्ग्रेसलाई मत नदिएर मैले कहाँनिर म कहाँ कमजोरी भएछ भन्ने कुरा उनले महसुस गर्ने अवस्था हाम्रो बन्छ। त्यो विश्वासका साथ हामीले काम गर्ने। त्यसैले सिङ्गो काङ्ग्रेस पार्टी अब केमा होमिने हो भने पार्टी सङ्गठनको काम आफ्नो ढङ्गले गर्दै जाउँ। पार्टीका बारेमा पनि धेरै हेर्नुहोस्, म अहिले काङ्ग्रेसको महामन्त्री छु, पार्टीका यहाँ सभापति महामन्त्री थुप्रै साथीहरू यहाँभित्र हुनुहुन्छ। हामी फरक फरक जिम्मामा छौँ। अहिले पनि मैले भने हामी सबै जिम्मेवारीको कुरा मात्रै हो। 15औं महाधिवेशन आउनु अझै केही समय बाँकी छ। हामी यो दिन रात पार्टीका आन्तरिक कुरामा नअल्मलिनुहोस्, छोडिदिनुहोस्। पार्टीको 15औं महाधिवेशनमा के हुन्छ भनेर मलाई साथीहरू सोध्नुहुन्छ। 15औं महाधिवेशनमा के हुन्छ भने 15औं महाधिवेशन भव्यतापूर्वक सम्पन्न हुन्छ। चुनाव हुन्छ, एउटा मान्छे सभापति भएर आउँछ, आफ्नै पार्टीको आउने, जिम्मा पाए कोही मान्छे जिम्मा लिन्छ। अर्को अधिवेशनमा मलाई पार्टीको साथीहरूले तँ यो पटक तैँले जिम्मा लिनु पर्दैन, त्यो कुनामा गएर ओडामा बसेर काम गर भने पनि मैले त्यो काम गरेर म तयार हुनुपर्छ। पार्टी त यसरी चल्नु पर्ला नि त। दिन रात हाम्रो बिचमा प्रतिस्पर्धा गरेको छ, अधिवेशन लागेको छ, बिहानदेखि बेलुकासम्म आवश्यक छैन। यत्रो पाल्पा जिल्ला छ, तपाईँले यति धेरै दुःख गर्नुभएको छ। वीरबहादुर दाई जस्तो पार्टीभित्रको एउटा अग्रज नेता अभिभावकको रूपमा हुनुहुन्छ। हामी सँगसँगै 101 साथीहरू क्षेत्रमा साथीहरू हुनुहुन्छ। पार्टीको अस्ति चुनाव लड्नुभयो ती सज्जन यहाँ नेता हुनुहुन्छ, क्षेत्रीय सभापति हुनुहुन्छ, सन्दीप जस्तो युवा साथीहरू आउनुभएको छ, नयाँ पुरानो साथी यहाँ हाम्रो यहाँ मेयर साहब हुनुहुन्छ, सदरमुकामको मेयर साहब हुनुहुन्छ, रामपुरको मेयर साहब हुनुहुन्छ, यति धेरै साथीहरू यहाँभित्र हुनुहुन्छ, सन्तोष लगायत थुप्रै साथीहरू। मैले व्यक्तिगत रूपमा यति धेरै साथीहरूलाई चिन्छु, यति योग्य साथीहरू पार्टीका साथीहरू यहाँभित्र हुनुहुन्छ। अझ तल गाउँ तह बसेर काम गर्ने साथीहरू हुनुहुन्छ। हाम्रो यहाँभित्रको पार्टीको पाल्पाको साथीहरूको बिचमा हार्दिक एकता हामीले कायम गर्नुपर्नेछ। यो त्यो नभनिकन सब साथीलाई एकताबद्ध बनाएर सरकारमा जिम्मा पाएको साथीले सरकारमा बसेर काम गर्ने, पार्टीमा जिम्मा पाएको साथीले पार्टीमा बसेर काम गर्ने र पार्टीमा गरेको कामलाई अब समुदायसँग जोड्ने। अब पार्टीको काम भनिसकेपछि खालि पार्टीको काम भनेर हाम्रो आफ्नो नियमित काम गरेर मात्र हुन्न। आजको यो कार्यक्रम मेरो लागि एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको सन्देश लिएर म काठमाडौँ फर्कँदैछु।